मानसरोवर कैलाशको यात्रा मेरो लागि एउटा सपना थियो। 3 वर्ष अघिसम्म यही साउन महिनामा यो यात्रा पुरा भएको छ, अर्थात् सपना साकार भएको छ। यात्राको पहिलो दिन थियो साउन 3 गते। रसुवागढी केरुङ नाका हुँदै अध्यागमनको प्रक्रिया सकेर चीन प्रस्थान गरियो। चीन जानुको प्रमुख उद्देश्य मानसरोवर ताल र कैलाश पर्वत परिक्रमा गर्नु थियो। केरुङ नाकाबाट 25 किलोमिटरको दूरीमा रहेको केरुङ बजारमा बास बस्यौँ। सानो र सुन्दर केरुङ बजार, जहाँ रसुवाबाट गएर बसोबास गरेका र व्यवसाय गरेका नेपालीहरू उल्लेखनीय रूपमा भेट्न सकिन्छ। दोस्रो दिन केरुङ बजारबाट 170 किलोमिटरको बस यात्रापछि सागा बजार 4300 मिटर पुग्यो। बाटोमा मानमोहक केरुङ झरनासँग रमाइलो गरेर बाटोभरि प्राकृतिक सौन्दर्यको अवलोकन गर्दै ब्रह्मपुत्र नदीको किनारमा अवस्थित सुन्दर सहर सागामा बास बस्यौँ। तेस्रो दिन बिहान सबैरै सागाबाट मानसरोवरका लागि हिँड्यौँ। न्युटोङवा, फ्याङ, मायुमाला, होर्छु हुँदै हामी मानसरोवर 4600 मिटर पुग्यौँ। निलो आकाश, फुस्रा फाँट, काला पहाड, चौरी च्याङ्रा अवलोकन गर्दै अगाडि बढेको हाम्रो लागि मानसरोवर निकै सुन्दर र सुरम्य थियो। मानसरोवर स्वच्छ पानी भएको पवित्र ताल मानिन्छ। मानसरोवर ताल कुनै समय भगवान विष्णुको विश्राम स्थान थियो भन्ने धार्मिक मान्यता छ। मानसरोवर पुग्ने बित्तिकै चिनिया गाइडको सहयोगमा हामीले तालमा बसेर हातमुख धुने तथा पानीसँग रमाउने काम गर्यौँ। सुन्दर दृश्य तथा रमाइलो पललाई मोबाइलको क्यामेरामा फोटो र भिडियोका रूपमा कैद गरियो। त्यहाँबाट कैलाश पर्वत स्पष्ट देख्न सकिन्थ्यो। निलो आकाश, त्यससँगै मानसरोवर तालको निलो पानी, चर्को घाम, चिसो हावा, त्यो माहौल अत्यन्त रमाइलो थियो। यात्राको थकान भुलेर सबै यात्रीहरू पानीमा खेल्दै तस्बिर कैद गर्न र पवित्र जल भर्न व्यस्त भए। करिब 2.5 घन्टा लगाएर बसबाटै हामीले तालको परिक्रमा गर्यौँ। यसै क्रममा राक्षस तालको पनि अवलोकन गरियो। सूर्यास्त हुनै लाग्दा राक्षस तालमा देखिएको दृश्य मनमोहक थियो। मानसरोवरमा चिउ गुम्बा नजिकैको धर्मशालामा हामी बास बस्यौँ। चौथो दिन गुरु पूर्णिमा थियो। बिहान सबैरै सबै तीर्थयात्रीहरूले पवित्र तालमा गएर स्नान गरे। सुरक्षाका कारण तालमा डुबुल्की मार्न भने निषेध गरिएको छ, तर उज्यालो नहुँदै तोकिएको स्थानभन्दा पर पुगेर केही यात्रुले डुबुल्की पनि मारे। मानसरोवर तालमा ब्रह्म मुहुर्तको समयमा स्नान गर्नाले पाप पखालिने धार्मिक मान्यता छ। यो तालको किनारमा भक्तजनहरूले रुद्री पूजा, लाखबत्ती बाल्ने, पितृलाई तर्पण दिने कार्य गर्दछन्। पवित्र मानिने यस तालको पानी गङ्गाजलको रूपमा भक्तजनले ल्याउने गर्छन्। यो स्थान हिन्दू, बौद्ध तथा जैन धर्मावलम्बीहरूको पवित्र धार्मिक स्थल मानिन्छ। हामीले चिउ गुम्बाको पनि अवलोकन गर्यौँ, जहाँबाट मानसरोवर ताल र पुरै मानसरोवर गजबको देखियो।